ओम श्री परमात्मने नमः। सम्पूर्ण नमस्कार। म तारानाथ भण्डारी, हाल नयाँ दिल्लीबाट। आज मैले हजुरहरूको लागि सूर्य ग्रह सम्बन्धी ज्योतिषीय रूपमा के के सूर्यका कारक तत्त्वहरू छन् सम्पूर्ण जानकारी तपाईँलाई मैले सूर्यका विशेष विशेष कारकहरू तपाईँलाई मैले बताउन गइरहेको छु। आउनुहोस्, ज्योतिष जिज्ञासु पाठकहरूको लागि, दर्शकहरूको लागि अत्यन्त लाभदायक सिद्ध हुनेछ। जस्तै चन्द्रमा सूर्यका मित्र भनेका चन्द्रमा, मङ्गल र बृहस्पति सूर्यका मित्र मानिन्छन्। शुक्र र शनि सूर्यका शत्रु मानिन्छन्। बुधलाई सम मानिएको छ भने सिंह राशिको अधिपति, सिंह राशिको स्वामी सूर्य मानिन्छन् र सूर्य सिंह राशिको 0 अंशदेखि लिएर 20 अंशसम्म मूल त्रिकोण मानिन्छन् र मेष राशिको 10 अंशमा परम उच्चांश मानिन्छन् भने तुला राशिको 10 अंशमा परम नीच मानिन्छन् र कला 30 कला 20 किरण सूर्य सिंह राशिको मानिएको छ। सूर्य पुरुष ग्रह हो र क्षत्रिय ग्रह मानिन्छ र पूर्व दिशाको अधिपति मानिन्छ। शुभ रङ, सूर्यको शुभ रङ भनेको सुन्तला रङ, केसरी जस्तो पहेँलो जस्तो केसरी जस्तो खालको सुन्तला या केसरी हल्का रातो यस्तो खालको सूर्यको रङ मानिएको छ र विशेष गरेर सूर्यको रङ खास रातो मानिन्छ, तर यहाँ हल्का सुन्तली खालको, सुन्तला खालको र केसरी जस्तो खालको, सामान्य केसरी जस्तो पनि हल्का रातो खालको पनि लिन सकिन्छ, तर विशेष गरेर सूर्यको रङ रातो मानिन्छ। र शुभ रत्न सूर्यको मणिक मानिन्छ, रक्तमणि मानिन्छ। र सूर्यका शुभ सङ्ख्या भनेका 1, 10 र 19। यदि कुनै मान्छे कुनै पनि महिनाको 1 गते, 10 गते र 19 गते जन्मनु भएको छ भने पनि तपाईँको मूलाङ्क 1 हुन्छ र 1 का मूलाङ्कका स्वामी सूर्यदेव मानिन्छन्। र सूर्यदेवका शिव आराध्य देवता भनेका सूर्यदेवका देवता भनेका शिव, रुद्र, नारायण, अग्नि र सच्चिदानन्दलाई सूर्यका देवता मानिन्छन्। यदि कसैको पञ्चम स्थानमा सूर्य छ भने अथवा पञ्चममा सिंह राशि छ भने पनि तपाईँले शिवको, रुद्रको, नारायणको, अग्निको, सच्चिदानन्द भन्ने परमात्माको कसैको पनि तपाईँले आराधना स्थिति गर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो आराध्य देवता बनाउन सक्नुहुन्छ। र सूर्यको बीज मन्त्र मानिएको छ ओम ह्रां ह्रीं ह्रौं से सूर्याय नमः। यसलाई 30 दिनमा 7000 पटकसम्म तपाईँले जप गर्न सक्नुहुन्छ। र सूर्यको वैदिक मन्त्र मानिएको छ आ कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं वर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जयति भुवनानि पश्यन्न। यो सूर्यको वैदिक मन्त्र मानिएको छ भने सूर्यका दान वस्तुहरू, दान गर्ने योग्य वस्तुहरूलाई गहुँ, तामो, मणिक भनेको माणिक्य, गुण, रातो कपडा, रातो फुल या रातो चन्दनको त्यस्तो काठ, कुनै रक्त चन्दन, केसरी र आइतबारको दिन सूर्योदयको समयमा सूर्यको लागि जल चढाउनु अथवा सूर्यको सम्बन्धी दान गर्नु, गराउनु यो अत्यन्त राम्रो मानिन्छ। सूर्यको सम्बन्धी कुनै पनि समस्या छन् भने समाधानको रूपमा लिन सकिन्छ। र सूर्य आदित्य हृदय स्तोत्र पाठ सूर्यको लागि यदि सूर्य कमजोर छ भने आदित्य हृदय पाठ अत्यन्त राम्रो मानिन्छ। र सूर्यको स्वरूप कस्तो छ त, सूर्यबाट प्रभावित व्यक्ति कस्तो हुन्छ त भन्दा उसको स्वरूप महको जस्तो खालको राता राता खालका आँखा, कमजोर दृष्टि, साना साना बाल कपालको रङहरू अलिकति कपाल खुइले जस्तो खालको पातलो पातलो रङ खालको हुन्छ कपालमा सूर्यको प्रभावशाली व्यक्तित्वहरूमा। वर्गाकार अत्यधिक चौडा छाती हुन्छ, स्वभावमा केही चिडचिडापन लिएको हुन्छ र सुगठित शरीर हुन्छ, तर अलिकति हठी र अहङ्कारी आत्मबली हुन्छ मान्छेको स्वभावमा, विचारमा। राजसीय गुण हुन्छ, राजकीय गुण हुन्छ। त्रिदोष शरीरका अङ्गहरू के के मानिन्छन् त सूर्य सम्बन्धी भन्दा पित्त, वायु, हड्डीहरू र कुनै पनि तपाईँको नाभि स्थान अथवा नाभिको मध्य भागलाई विशेष प्रतिनिधित्व गर्छ सूर्यले। र सूर्य सम्बन्धी रोगहरू के के छन् त भन्दाखेरि कुण्डलीमा सूर्य खराब, कमजोर, कुनै पनि पाप ग्रहको प्रभावमा यदि सूर्य दुर्बल छ भने अथवा अशुभ प्रभावमा सूर्य छ भने तपाईँको दृष्टि कमजोर हुन्छ। पहिलो तपाईँको आँखाको कमजोर हुन्छ। तपाईँको हृदय रोग सम्बन्धी तपाईँलाई कुनै पनि हृदय सम्बन्धी रोग लाग्न सक्छन्, हार्ट एट्याक सम्बन्धी, हृदय सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी र कुनै पनि विषाक्त जस्तो स्वास्थ्य सम्बन्धी तपाईँको हड्डीहरू भाँचिनु, हातखुट्टा भाँचिनु, तपाईँको शरीरमा हड्डी कमजोर हुनु, मानसिक तपाईँलाई एकदम परेसानी गर्ने खालका जस्तै मानसिक एकदम तनाव खालको आउने खालको त्यस्तो मानसिक चिन्ता, कपालमा तपाईँको कपाल दर्द, शिर दर्द भइरहने, कपाल दुख्ने भइरहने, माइग्रेन, तपाईँलाई ज्वरो आउने।
शरीरमा कुनै पनि जलनको अनुभूति हुने, पिसाब पोल्ने जस्तो खालको शरीरमा जलन जस्ता कुनै नसाहरू पेटहरू पोले जस्तो अनुभूति हुने र तपाईँलाई कुनै पनि शरीरमा चोटपटक लाग्नु, काट्नु, सुन्निनु अथवा कुनै पनि त्वचा सम्बन्धी रोगहरू हुनु, कोढ हुनु, पीलिया सम्बन्धी या कुनै पनि पित्त प्रकृतिका कुनै पनि रोग बिमारीहरू र कालपुरुषको कुण्डलीमा सूर्य पाँचौँ स्थानको प्रतिनिधित्व गर्ने हुँदाखेरि तपाईँको पाँचौँ स्थान पेट स्थान हो। त्यसैले पेट सम्बन्धी तपाईँलाई अनेकौँ प्रकारका पेट सम्बन्धी, लिभर सम्बन्धी तपाईँलाई खराबी, कमजोरी, पेटका गडबडीहरू बनाइरहने, भोक लाग्नमा तपाईँलाई कमी हुने, अतिसारका बिमारीहरू यस्ता खालका तपाईँलाई सूर्यले रोग दिनेछ। र विशेष गरेर नेत्र कमजोर, नेत्र रोग पनि सूर्यले दिनेछ। पितृदोषको निर्माण हुनसक्छ सूर्य कमजोर भएर सूर्यलाई पाप ग्रहको प्रभावमा, राहुको प्रभावमा छ भने कुण्डलीमा। र पैतृक सुखमा, पिताको सुखमा विशेष गरेर कमी ल्याउने गर्दछ। सरकारी नोकरी सम्बन्धी आफ्नो कुनै पनि सूर्य सम्बन्धी व्यवसायमा सूर्य कमजोर भयो भने अत्यन्त कमजोर ल्याउनेछ। र सूर्यले प्रतिनिधित्व गर्ने तपाईँको शरीरमा अथवा कालपुरुषको शरीरमा सूर्यले कुन कुन अङ्गको प्रतिनिधित्व गर्दछ भन्दा तपाईँको शरीरमा प्राणको, आत्माको, तपाईँको अहङ्कारको र कुनै पनि डाक्टरी पद, डाक्टरी दिमाग, जीवन शक्ति, जीवट शक्ति, कुनै पनि धातु र तपाईँको क्षमता, तपाईँको तागत, तपाईँको ओज र तेज, तपाईँको प्रभाव तपाईँभित्र कति छ त भन्ने सम्बन्धमा पनि सूर्यले प्रतिनिधित्व गरेको हुन्छ। र सूर्यका विशेष गुणहरू राजनीति, शाही, कुलीन त्यस्तो खालको ग्रह मानिन्छ सूर्यलाई, राजकुलीन मानिन्छ। र कुनै पनि चौपाया खालको चार पाउ भएका कुनै पनि यस्ता, अनि जीवनमा तपाईँको स्रोत, तपाईँको आँकडा, तपाईँको ऊर्जा, तपाईँको तेज, प्रकाशहरूलाई पनि प्रकाश दिन सक्ने प्रकाशक यस्तो खालको ग्रह प्रभाव आउँछ। सूर्यको प्रतिनिधित्व विशिष्ट गुण मानिन्छ। र एउटा नैसर्गिक आत्मकारक मानिनु हुँदाखेरि तपाईँलाई एकदम गर्म र ऊर्जासहित र आत्मबलयुक्त ओजस्वी, तेजस्वी, प्रभावशाली व्यक्तित्व गराइन्छ, राजकीय गराइदिन्छ तपाईँलाई व्यक्तित्वमा। यस्ता खालका विशिष्ट गुणहरू सूर्य प्रभावी व्यक्तित्वमा या सूर्यमा हुन्छन्। र सूर्यका विशेष गरेर कारक तत्त्वहरू भनेका, स्थिर कारक भनेका शाही प्रतिष्ठा, कुनै पनि प्रसिद्धि, तपाईँको पहिलेदेखि सूर्यको प्रकाश जसरी किरण जगतलाई अन्धकारलाई हरेर उज्यालो बनाइदिन्छ, त्यस्तै तरिकाले कुनैको पनि प्रसिद्धि प्राप्त गर्नको लागि, अत्यन्त कीर्तिमान गराउनको लागि सूर्यको प्रभाव व्यक्तिहरूमा चाँडै कीर्तिमान हुन्छन्। त्यस्ता व्यक्तित्वहरू अत्यन्त दूरदर्शिता र लोकविख्यात हुन्छन्, राजनीतिमा दक्ष हुन्छन्, शक्तिशाली हुन्छन्, स्वास्थ्य राम्रो रहन्छ, पिताको सुख राम्रो रहन्छ, पिता, आफ्ना अङ्कलहरू, चाचाहरू, काकाहरू, राजनीतिज्ञ, कुनै पनि तपाईँको डाक्टरी, वैद्य, चिकित्सक या कुनै पनि अधिकार क्षेत्रमा उच्च पदासीन, दबाईहरू सम्बन्धी कुनै पनि दबाई कम्पनीहरू, दबाई डाक्टर, उच्च कुलीन डाक्टर, रक्त यस्ता वैद्य, यस्तो खालको तपाईँको एकदम सूर्यको प्रभावमा आउँछ। कारक सञ्चार सम्बन्धी, आँखा सम्बन्धी र ऊन सम्बन्धी, तपाईँलाई ऊनको धागो, स्वेटर यताउता यस्ता खालका सम्बन्धी, कुनै पनि जङ्गल विभागको हाकिम, काठहरू, कुनै मरुभूमि खालको रेगिस्तान जस्तो खालको जग्गा ठाउँ यस्तो खालको, कुनै पनि घर बनाउने खालका तपाईँलाई घर बनाउनु सम्बन्धी चाहिने कुनै पनि काठहरू यस्तो खालका वन विभागको सिसौ, साल यस्ता सरकारी काठहरू जति पनि छन्, सरकारी वन विभागहरू जति पनि छन्, यी सबै सूर्यको क्षेत्रमा पर्दछन्। लट्ठा, तपाईँको आत्मा, तपाईँको सरकार सम्बन्धी सरकारी नोकरी या सरकारसित जति पनि सम्बन्धित वस्तुहरू छन् र छैटौँ भावको कारक तपाईँको दशम भावमा पनि तपाईँलाई सूर्य दिग्बली रहन्छ। दशम भावमा कुनै पनि व्यवसायमा यस्ता समय सूर्य सम्बन्धी व्यवसाय गर्नु पऱ्यो भने दशम सम्बन्धी सूर्य छ भने, दशममा सूर्य छ भने तपाईँलाई सरकारी सम्बन्धी उच्च कोटिका ठुला ठुला टेन्डर पर्ने खालका योगहरू बन्दछन्। कुनै पनि पूजा स्थल, कुनै पनि साहसिक र सम्मानित खालका कामहरू अथवा त्यस्ता पदहरू, दलाली, कमिसन र विशेष गरेर तपाईँलाई पैतृक सम्पत्ति, पिताको स्थिति, पिताको स्थानबाट या पितासँग मिलेर कुनै पनि कर्म कार्य गर्न यस्तो खालकोमा। र तपाईँलाई विशेष गरेर सूर्य सम्बन्धी व्यवसाय यदि दशममा या दशमांशमा, दशमांश कुण्डलीमा तपाईँको लग्न भावमा अथवा दशम भावमा यदि सूर्य प्रभाव छ, सूर्य प्रभावयुक्त छ भने अथवा लग्न कुण्डलीमा, भावचलित कुण्डलीमा या नवांश कुण्डलीमा पनि तपाईँको यदि कुण्डलीमा सूर्य प्रभाव छ भने, सूर्य बलशाली छ भने वन विभागको अधिकारी, वनको हाकिम हुन सक्नुहुन्छ तपाईँ। किनकि सूर्य वन विभागको कार्यक्रमको कारक मानिन्छ। कुनै पनि सर्जक खालको र कुनै पनि अर्थ सम्बन्धी व्यवसाय जस्तै कुनै पनि तपाईँलाई सहकारी संस्थाहरू, कुनै पनि तपाईँका जस्तै कमिटीहरू खेलाउने, खेल्ने यस्ता इन्सुरेन्स या कुनै पनि कार्य पैसा सम्बन्धी लेनदेनका सम्बन्धी, कमिसन सम्बन्धी यस्ता खालका चिजहरू कुनै पनि तपाईँका छन् भने यस्तो सूर्य सम्बन्धी बलवान भयो भने यस्ता खालका कार्यहरू तपाईँले पाउन सक्नुहुन्छ। विशेष गरेर सरकारी खालका ब्याङ्किङ क्षेत्रहरू यस्तो खालको गर्न पाउन सक्नुहुनेछ। र विशेष गरेर राजकीय सरकारी नोकरीमा, राजनीतिमा नियुक्ति हुन सक्नुहुन्छ। शासक वर्ग, शासक प्रतिनिधित्व गुण, प्रशासनिक सम्बन्धमा यस्ता क्षेत्रहरूमा तपाईँलाई कुनै पनि प्रबन्धक क्षेत्रमा या प्रोत्साहक बनाउनमा, कुनै पनि तपाईँको जौहरी खालका यस्ता ज्वेलर्सहरू खालको सम्बन्धी कसैको पनि तपाईँ मालिक बन्न, स्वामी बन्नको लागि कुनै पनि डिजाइनरको रूपमा तपाईँ हुन सक्नुहुन्छ। उन व्यापारी बन्न सक्नुहुन्छ। शासक वर्गहरूलाई तपाईँले ह्यान्डलिङ गर्न सक्नुहुन्छ। मजिस्ट्रेट, म्यानेजमेन्ट, सबैको रक्षक, सबैका सङ्केतक, यस्तो खालको तपाईँ बनेर एकदम सात्विक र जलीय वैश्य भएर तपाईँ यस्तो खालको बन्न सक्नुहुन्छ। तपाईँ भने सूर्य अग्नि तत्त्व खालको हुँदाखेरि आत्माकारक र अग्नि तत्त्वको रूपमा विशेष मान्न सकिन्छ। विंशोत्तरीमा सूर्यको महादशा 6 वर्ष रहेको छ भने पितृभागिक दशामा 4 वर्ष सूर्यको दशा मानिएको छ र सूर्य पिङ्गलाका योगिनीमा पिङ्गलाका स्वामी सूर्य मानिन्छन्। तपाईँलाई आज मैले सूर्य सम्बन्धी सामान्य जानकारी यहाँ मैले बेसिक जानकारी गराएँ। विशेष रूपमा तपाईँले जान्नको लागि उत्तर कालामृत नामक ग्रन्थमा जानुभयो भने सूर्य सम्बन्धी विशेष कारक तत्त्वहरू तपाईँले विस्तृत रूपमा जान्न सक्नुहुनेछ र यसको लागि मैले पूर्वमा पनि एउटा भिडियो बनाइसकेको छु सूर्य सम्बन्धी कारक तत्त्वहरू भनेर। तपाईँले त्यहाँ गएर डिस्क्रिप्सनमा लिङ्क हेर्न सक्नुहुनेछ। आजको बसाइमा यति भन्दै आफ्नो वाणीलाई विराम दिन चाहन्छु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।